नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग-६४, कुम्भकर्ण र महोदरको वाद विवाद चल्दछ। विशाल बाहु बढेमानको शरीर भएका महाबली कुम्भकर्णका यी कुरा सुनेपछि महोदर नाम गरेको राक्षस बोल्न लाग्यो, हे कुम्भकर्ण, तिमी उत्तम कुलमा जन्मेका हौ, तर बडा ढिठ र अहंकारी छौ। यसै कारण सबै विषय राम्ररी बुझ्ने शक्ति तिमीमा छैन। कुन समयमा के गर्नुपर्ने हो सो कुराको तिमीलाई ज्ञान छैन। हे कुम्भकर्ण, के हाम्रो महाराज नीति र अनीतिको कुरा जानी बक्सन्न र? तिमी त केवल बालकपनको ढिठाइले गर्दा यस्तो अनर्थको कुरा गरिरहेका छौ। राक्षस राज रावणमा स्थान, बुद्धि, हानि तथा देशकाल अनुसार काम गर्ने ज्ञान सबै छन्। यिनलाई आफ्नो र शत्रुपक्षको उन्नतिको कुरा पनि थाहा नभएको होइन। बुढापाकासित सरसल्लाह नगरी केवल बलको भरोसामा परेर साधारण बुद्धि भएका मानिस जो काम गर्दछन् त्यो काम गर्न कुन चाहिँ राजाले उचित सम्झला? धर्म, अर्थ र कामलाई बेग्ला बेग्लै समयमा सेवन गर्नुपर्दछ भन्ने जो कुरा तिमीले गर्यौ सो तिमीले आफै नै राम्ररी बुझेका छैनौ। अरूलाई यस विषयमा उपदेश गर्ने कुरा त कता छ कता। धर्म, अर्थ र काम यी सबै सुखका साधनको उत्पत्ति केवल कर्मबाट हुन्छ। केवल कर्ताले नै पाप पुण्य यी दुवैको फल भोग्नु पर्दछ। चित्तको शुद्धि भएको खण्डमा धर्म र अर्थ यी दुवैबाट मोक्ष मिल्न सक्दछ। तापनि यिनैले स्वर्ग र अभ्युदय समेत दिन सक्दछ। अधर्म र अनर्थ गर्नाले जो फल मिल्दछ सोही फल शास्त्रमा लेखिएका रीतको उल्टो आचरण गर्नाले भोग्नु पर्दछ। यस लोक र परलोक दुवै ठाउँमा सुख पाइने किसिमको काम सबैजना गर्न खोज्दछन्। जो मानिस जुन काममा निरन्तर लागिरहन्छ त्यसले अवश्य आफ्नो काम अनुसारको फल नपाई छाड्दैन। सीताको हरण गर्ने काम रावणले आफ्नो मनमा निश्चय गरिसकेका थिए र हामीले पनि उनलाई यस कुरामा अनुमति दिएका थियौँ। शत्रुप्रति राजाको यस व्यवहारलाई साहस भन्नुपर्दछ। शत्रुको विरुद्धमा साहस प्रकट गर्ने कामलाई अनीति हो भन्न सकिन्न। एक्लै गएर शत्रुको वध गर्दछु भन्ने कुरा जो तिमीले गर्यौ सो पनि मलाई ठिक जस्तो लाग्दैन। किन लाग्दैन? त्यसको कारण भन्दछु, सुन। जसले पहिले जनस्थानमा अनेक महाबली राक्षसहरूलाई मारिदियो त्यस्तो रामलाई तिमीले कसरी एक्लै जित्न सकौला? जनस्थानमा यिनको बाणको चोट खाएर जुन जुन पराक्रमी राक्षस भागेका थिए तिनलाई अहिलेसम्म तिमीले लङ्कामा देखेका छैनौ, कारण यिनीहरू रामको डरले लुकिराखेका छन्। तिमी त जान्दा जान्दै पनि सुतिराखेका सिंह साँप समानका दशरथ पुत्र रामचन्द्रलाई बिउजाउन पो खोजिरहेका छौ। राम सदा आफ्नो तेजले ज्वजल्यमान भइरहन्छन्। रिसाएको खण्डमा कसैले यिनलाई हराउन सक्दैन। मृत्यु समान यिनी असह्य छन्। यस्ता वीरको अगाडि पर्न कसले साहस गर्ला? शत्रुको सामना गर्दाखेरि सदा प्राण जाने डर हुन्छ। यसमा पनि तिमी एक्लै जान खोजिरहेका छौ। हे कुम्भकर्ण, तिम्रो एक्लै जाने कुरा त मलाई बिल्कुलै निको लाग्दैन है। यस्तो को मानिस होला जो कि आफू सहायहीन भए तापनि सहायता सहितको शत्रुलाई साधारण मानिस सम्झेर आफ्नो वशमा ल्याउन खोज्ला? जसले आफ्नो जीवनको त्याग गर्न खोजेको छ त्यसैले मात्र यो काम गर्ला। हे राक्षस श्रेष्ठ, जसको समान मानिसमा अरू कोही छैन, त्यस्ता इन्द्र र सूर्य जस्ता मानिससित तिमीले कसरी युद्ध गर्ने इच्छा गरेको होला?
झोकिएको कुम्भकर्णलाई यति भनिसकेपछि महोदर संसारलाई रुवाउने रावणलाई राक्षसहरूको बीचमा भन्न लाग्यो, सीतालाई पहिले नै भेट्टाइसकेपछि तपाईँले किन विलम्ब गर्नु पर्यो? इच्छा गरेको बखतमा सीता तपाईँको वशमा आउन सक्दछिन्। सीतालाई आफ्नो वशमा पार्ने मैले एउटा उपाय विचार गरेको छु। तपाईँको बुद्धिले यसलाई बेस ठहर्याउँछ भने हे राक्षसराज सुन्नुहोस् र सोही मुताबिक काम गर्नुहोस्। म दुज्जिह, संहादी, कुम्भकर्ण र वृत्तदन यी पाँचजना रामलाई मार्नको निम्ति जान लागेका छौँ भन्ने कुराको सहरभरि झ्याली पिटाइदिनुहोस्। हामीहरू गएर यत्नपूर्वक शत्रुसँग युद्ध गर्दछौँ। हाम्रो जित भएको खण्डमा त अरू कुनै उपायको आवश्यकता पर्ने छैन। तर हामीले युद्ध गर्दा गर्दै पनि तपाईँको शत्रुलाई मार्न सकेनौँ र त्यो जिउँदै उम्किन सक्यो भने त मैले मनमा जुन उपाय विचार गरेको छु त्यो गर्नुपर्दछ। हामीहरू रामको नाम अङ्कित भएको बाणले शरीरलाई छिया छिया पारेर रगत बगाउँदै युद्धभूमिबाट यहाँ आउनेछौँ र भन्नेछौँ, हामीहरूले राम लक्ष्मणलाई खाइदियौँ। त्यसपछि तपाईँका चरणमा छाँद हालेर हाम्रो मनोरथ पूर्ण गर्नको निम्ति तपाईँसँग प्रार्थना गर्दछौँ। हे राजन, त्यसपछि हात्तीमा एउटा राक्षसलाई चढाएर राम र भाइ फौजको साथसाथै मारिए भन्ने कुरा सहरभरि फिजाइदिनुहोस्। यसपछि हे महाराज, मनमा खुबै प्रसन्न भए झैँ नोकर चाकर दास दासीलाई भोगविलासका चिजबिज तथा धन दौलत इनाम दिए जस्तो गरी बाँडिदिनुहोस्। योद्धाहरूमा माला, वस्त्र, भूषण, शरीरमा लगाउने सुगन्धित वस्तु र पिउने रक्सी बाँड्न लगाउनुहोस् र आफू पनि मनमा दङ्ग परे जस्तो गरेर रक्सी पिउन थाल्नुहोस्। राक्षसहरूले मित्रहरूको साथसाथै रामलाई खाइदिए भन्ने समाचार लङ्कामा जताततै फैलिएपछि तपाईँ पनि सीतालाई सम्झाउन बुझाउनको निम्ति एकान्तमा उनीसित भेट गर्नुहोस् र धन धान्य, रत्न तथा नाना प्रकारका भोगविलासका चिजबिजले उनलाई लोभ्याउनुहोस्। यस प्रकारको छलले सीताको शोक बढ्नेछ। तपाईँको चाहना नगर्ने भए तापनि पति मरेको समाचार सुनेपछि आफूलाई अनाथिनी भएको सम्झेर उनले तपाईँको अधीनमा पर्नुपर्नेछ। आफ्ना प्यारा पतिको विनाश भएको खबर सुन्नाले निराशा भएको र आइमाईको छोटो बुद्धिले गर्दा उनी अवश्य तपाईँको वशमा आउनेछिन्। सीता पहिलेदेखि नै सुखमा बढेकी हुन् र सुख भोग गर्ने यिनको बानी बसिसकेको छ। तर अहिले दुःखमा परेकी हुनाले तपाईँको अधीनमा रहनाले सुख होला भन्ठानेर सर्वथा तपाईँको वशमा पर्न आउनेछिन्। हे महाराज, मेरो विचारमा त यो सफलताको ठिक उपाय हो जस्तो लाग्दछ। रामनेर जानाले अर्थात् उनीसित युद्ध गर्नाले अनर्थ हुने सम्भावना देखिन्छ। अतएव युद्धको निम्ति यसरी उत्सुक नहुनुहोस्। मैले भने बमोजिम काम गरेको खण्डमा त घर बसी बसी अर्थात् युद्ध गर्दै नगरेर सुख पाइन सकिन्छ। हे महाराज, फौजको नाश नगराई कुनै प्रकारको संशयमा नपरी युद्ध नगरिकन नै तपाईँ शत्रुलाई जित्न र यस पुण्य लक्ष्मी तथा कीर्तिलाई धेरै कालसम्म भोग्न पाउनुहुनेछ।